नायक अनमोल केसी नायिका सुहाना थापाको बेहुला बन्दै गर्दा नायक भूवन केसी बनेका छन् नायिका रीमा विश्वकर्माको बेहुला। आजको हिट नेपालमा हुनेछ विशेष चटपटे कुराकानी, विशेष एक्सक्लुसिभ कुराकानी तपाईँको लागि। हिट नेपालको यो रिपोर्ट विशेष हुनसक्छ, तपाईँको लागि हिट नेपालको यो रिपोर्ट मनोरञ्जनात्मक हुनसक्छ। त्यस कारणले गर्दा पनि तपाईँले हिट नेपालको रिपोर्ट पुरा हेर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, आजको हिट नेपालमा हामी तपाईँलाई विशेष गरी नायक भूवन केसी र नायिका रीमा विश्वकर्माको विवाहको विषयमा कुराकानी गर्दैछौँ। के भूवन केसीले रीमा विश्वकर्मालाई भित्राएका हुन्? के रीमा विश्वकर्माको बेहुला बनेका हुन् त भूवन केसी? यो विवाहको बारेमा हामी तपाईँलाई वास्तविकता के हो त्यसको बारेमा जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि आउनुहोस्, एकैछिन अगाडि नायक अनमोल केसी र नायिका सुहाना थापाबीच भएको विवाहको बारेमा थोरै चर्चा गरौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, नायक अनमोल केसी भर्खर मात्र 23-24 वर्षमा प्रवेश गरेका छन् र उनले नायिका सुहाना थापासँग बिहे गरेका थिए चलचित्र ए मेरो हजुर तिनको सेटमा। ए मेरो हजुर तिनको सेटबाट बाहिरिएको तस्बिर तपाईँले फिल्ममा पनि उनीहरूको बिहेको तस्बिर त हेरिसक्नुभयो, भिडियो हेरिसक्नु भएको छ। तर पनि अनमोल र सुहानाको जुन जोडी देखिएको छ त्यो जोडीलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भयो र अनमोल केसी बेहुला बन्दा निकै नै आकर्षक देखिएको, निकै नै सुहाएको र अनमोल केसीलाई सुहाना बेहुलीको रूपमा पनि अत्याधिक मात्रामा सुहाएको र उनीहरूले बिहे नै गर्नुपर्छ रियल लाइफमा भन्ने जस्ता चर्चा परिचर्चा र दर्शकको प्रतिक्रिया पनि आएको थियो। नायक अनमोल केसी र नायिका सुहाना थापा बेहुला बेहुली बनेको भिडियोलाई दर्शकले अत्याधिक मात्रामा मन पनि पराउनु भयो र यो जोडीलाई रियल लाइफमा हेर्ने चाहना पनि व्यक्त गर्नुभएको थियो। तपाईँलाई नायक अनमोल केसी दुलहाको रूपमा देखिँदा, दुलहाको भेषमा देखिँदा कस्तो लागेको थियो, तपाईँले प्रतिक्रिया दिन सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसीले नायिका सुहाना थापालाई बिहे गरेको केही महिनापछि नायक भूवन केसीले पनि बिहे गरेका छन्। नायक भूवन केसीले कोसँग बिहे गरे र उनको विवाहको वास्तविकता के हो, आउनुहोस् तपाईँलाई हामी यहाँ जानकारी गराउँदैछौँ। हिट नेपाल तपाईँलाई नायक भूवन केसी र नायिका रीमा विश्वकर्मा बीचको विवाहको प्रसङ्ग यहाँ कोटाउँदैछौँ। नायक भूवन केसी र नायिका रीमा विश्वकर्माले बिहे गरेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायक भूवन केसी र नायिका विश्वकर्माले रियल लाइफमा भने बिहे गरेका होइनन्, किनभने नवलपरासीमा नायक भूवन केसी र नायिका रीमा विश्वकर्माले बिहे गरेका हुन्। यति बेला नवलपरासीमा चलचित्र मिस्टर नेपालीको छायाङ्कन भइरहेको छ र मिस्टर नेपालीको छायाङ्कन सेटमै नायक भूवन केसी र नायिका रीमा विश्वकर्मा बीच विवाह भएको हो। दर्शकवृन्द, भूवन केसी जो नेपाली पहिरनमा ठाँटिएका छन् भने रीमा विश्वकर्मा पनि चुरा पोते त्यस्तै गरी नेपाली पहिरनमा ठाँटिएकी छन् र भूवन केसी र रीमा विश्वकर्माको जोडी अत्याधिक मात्रामा आकर्षक देखिएको छ, निकै नै सुहाएको छ। भूवन केसी बेहुलाभन्दा अझै पनि उत्तिकै ह्यान्डसम देखिएका छन्, उत्ति नै आकर्षक देखिएका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायक भूवन केसीले पनि र नायिका रीमा विश्वकर्माले पनि पर्दामा धेरै पटक बिहे गरेका छन् भने वास्तविक जीवनमा पनि उनीहरूले बिहे गरिसकेका छन्। तपाईँलाई थाहा छ, रीमा विश्वकर्माको पनि विवाह भएर डिभोर्स भइसकेको छ भने भूवन केसीको पनि दुई पटक डिभोर्स भइसकेको छ र यो जोडीले यति बेला सिनेमा मिस्टर नेपालीको लागि पनि रियल लाइफमा होइन कि रियल लाइफमा बिहे गरेको छ। भूवन केसी र रीमा विश्वकर्मा बीचको विवाहको दृश्य नवलपरासीमा यति बेला छायाङ्कन गरिएको छ, जहाँ रीमा विश्वकर्मा र भूवन केसीको जोडी निकै नै आकर्षक देखिएको छ। मण्डप बनाइएको छ, अग्निलाई साँची राखिएको छ, बेहुला बेहुलीको लागि साथीहरू पनि देखिएका छन्, जन्तीको पनि लामो लाइन लस्कर देखिएको छ र निर्माण पक्षले यो दृश्यलाई निकै आकर्षक तरिकाले खिचेको भनेर जानकारी गराएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, केही समय अगाडि मात्र यो सिनेमाको छायाङ्कन सुरु भएको हो र नायक भूवन केसीले प्रेमराज दाहालको निर्माणमा बनिरहेको सिनेमा र देवनारायण भूषालको निर्देशनमा बनिरहेको सिनेमामा विशेष गरी दोहोरो भूमिकामा अभिनय गरिरहेका छन्। तपाईँलाई जानकारी गराउँ, नायक भूवन केसी पर्दामा दोहोरो भूमिकामा देखिँदैछन्। उनी बाबुको भूमिकामा पनि देखिँदैछन् र छोराको भूमिकामा पनि देखिँदैछन् र भूवन केसीलाई तपाईँले सिनेमामा नायकको रूपमा पनि देख्नुहुन्छ र खलनायकको रूपमा पनि देख्नुहुन्छ। तर पनि नायक भूवन केसी र नायिका रीमा विश्वकर्मा बीचको विवाहको दृश्यलाई पनि यसको निर्माण पक्षले विशेष रूपमा हेरेको छ, किनभने तपाईँलाई जानकारी गराउँ, भूवन केसी र रीमा विश्वकर्मा बीचको विवाहको दृश्यले यो सिनेमाको हाइप मेन्टेन गर्नको लागि पनि महत्त्वपूर्ण भूमिका राख्नेछ र यो सिनेमाको चर्चा परिचर्चाको लागि पनि निकै महत्त्वपूर्ण भूमिका राख्दैछ। अब यसो भनौँ, भूवन केसीले रीमा विश्वकर्मासँग पर्दामा बिहे गरेका छन् र भूवन केसी र रीमा विश्वकर्माको जोडी विशेष गरी निकै आकर्षक सुहाएको छ र रीमाको सिउँदोमा भूवन केसीको सिन्दुर देखिएको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, नायक भूवन केसी र नायिका रीमा विश्वकर्मा बिहे गर्दा निकै खुसी देखेका छन् र भूवन केसीले जुङ्गा पालेका छन् र उनी नेपाली ढाका टोपीमा सजिएका छन् र भूवन केसीले धेरै पटक बिहे गर्दा र यसपटक बिहे गर्दा र 61 वर्षको उमेरमा आउँदा पर्दामा बिहे गर्दा पनि भूवन केसी साँच्चीकै निकै नै ह्यान्डसम देखेका छन्, निकै नै गजबको देखेका छन् र भूवन केसीलाई अहिले पनि बेहुला भन्दा उस्तै सुहाउँछ भन्ने कुरा देखेको छ। तपाईँले केही समय अगाडि नायक अनमोल केसी र नायिका सुहाना थापाको जोडीले पनि विवाह गरेको देख्नु भएको थियो। तपाईँलाई अब हामी यहाँ एउटा कमेन्टको लागि आग्रह गर्दैछौँ। नायक भूवन केसी र नायिका रीमा विश्वकर्माले बिहे गरेका छन् एकातिर भने अर्कोतिर नायक अनमोल केसी र नायिका सुहाना थापाले पर्दामा बिहे गरेका छन्। अब तपाईँ भन्नुहोस्, नायक अनमोल केसीलाई बेहुला भन्दा सुहायो या भूवन केसीलाई बेहुला भन्दा सुहायो? बाबुलाई बेहुला भन्दा सुहाएको छ या छोरालाई बढी सुहाएको छ? यो अवस्थामा पनि बाबु 61 वर्षको उमेरमा छन्, त्यस्तै गरी छोरा 24-25 वर्षको उमेरमा छन् र 24-25 वर्षको उमेरमा अनमोल केसी रहँदा र भूवन केसी 61 वर्षको उमेरमा रहँदा कसलाई बेहुला भन्दा बढी सुहाएको छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न सक्नुहुन्छ। र भूवन केसी र रीमा विश्वकर्माको जोडी तपाईँलाई कस्तो लाग्यो, बेहुला बेहुली भन्दा रीमा र भुवनको जोडीलाई कति सुहायो, तपाईँले यसको पनि कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामीले तपाईँलाई एक्सक्लुसिभ रूपमा रीमा विश्वकर्मा र भूवन केसीको बिहेको चर्चाबारेमा कुराकानी गऱ्यौँ। तपाईँको लागि हिट नेपालको रिपोर्ट पक्कै पनि आकर्षक, पक्कै पनि मनपर्ने र पक्कै पनि तपाईँको लागि चटपटे हुन सक्छ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।